सबैलाई नमस्कार। म आज यहाँहरू समक्ष पाँकुरी गाउँको खानेपानीको समस्याको बारेमा यहाँहरूलाई विस्तृत रूपमा भन्न गइरहेको छु। सबैले ध्यानपूर्वक सुनिदिनु होला। यहाँनिर जो यो टङ्की बनाइएको छ, यो टङ्की पहिला थिएन। यहाँ एउटा एकदमै फोहोर ठाउँ र यहाँ एउटा खाल्डो मात्रै थियो। करिब आजभन्दा 10 वर्ष पहिले मेरो मम्मीले यसलाई चाहिँ सुरुवात गर्नुभयो, खन्नुभयो। जब जताततै पानी सुक्यो त्यहाँनिर, त्यति बेला यहाँनिर एउटा पानी जम्थ्यो, त्यो पानीलाई सफा गर्नुभयो र करिब 3 वर्ष जति हामीले यस्तिकै पानी खायो, त्यही पानी है। सबैभन्दा पहिला पानी पाइन्थ्यो यहाँ कुनामा। यो कुनामा यो जामुनको बुटा हो, एकदम ठुलो थियो र यहाँनिर कुनामा चाहिँ पानी पिइन्थ्यो। जामुना बुटामाको पानी भन्ने चलन थियो। हामीले आफ्नो घरदेखि तलपट्टि खान्थ्यौँ भने यहाँ चाहिँ उता सुकेपछि बल्ल आउँथ्यौँ हामी। र यो हो ठाउँ। यहाँभन्दा माथि एउटा बुढा पँधेरा भन्ने छ अलि माथितिर, त्यो चाहिँ सुकिसकेको अवस्था छ। छनौटा ठुलो टङ्की छ र टोटल पाँकुरी गाउँले खाने पानी भनेको यही नै हो। अब यसको कहानी एकदम बृहत खालको छ। सबैभन्दा पहिला चाहिँ के थियो भने जो खाल्टो देख्नुभएको छ तपाईँहरूले, यो खाल्टो चाहिँ यसरी यहाँबाट मेन जो खोला थियो, यो खोला चाहिँ यही खाल्टो हुँदै यहाँनिरबाट यसरी बग्थ्यो र यहाँनिर भित्ता ठोकिँदै उता जान्थ्यो। त्यति बेला यो पानी चाहिँ ठिक थियो, जब उताबाट सर्लक्क पानी बगेर जान्थ्यो अनि सट्ट सकिन्थ्यो। एकदम धेरै ठुलो पानी आएको अवस्थामा माथिबाट एक दुईवटा थोरै थोरै भल पस्थ्यो, नत्र भने यसको जमिनको लेभल तल थियो, त्यस कारणले पानीहरू बगेर जान्थ्यो। अहिले चाहिँ एउटा योजना आयो, कस्तो भन्दा आरसिसीको ट्याङ्कको चाहिँ एउटा योजना आयो, जुन ट्याङ्क यही नै हो। यो ट्याङ्कीको चाहिँ यो मुख मात्रै हो, मुखलाई अलिकति पानी नपस् भनेर अलिकति माथि बनाइएको। यहाँनिर एउटा पाइप राखिएको छ। त्यो पाइप चाहिँ यो व्यवस्था अनुसार चाहिँ यो पानीलाई यो पानीबाट जो निस्केको ओभरफ्लो हुन्छ त्यहाँबाट सर्लक्क जोडेर यहाँ एउटा ठुलै धेरै घनमिटरको, कति घनमिटरको छ मलाई एक्ज्याक्टली थाहा छैन, करिब करिब उता सेतो पोका छ त्यहाँनिरबाट यहाँसम्म अनि यहाँ अनि त्यहाँ अनि यति ठुलो उतो काठनिर यति ठुलो चाहिँ यहाँ टङ्की छ। यो ट्याङ्कीको के भइदियो भने इन्जिनियरले अलिकति गहिरो राख्नुभयो भने यहाँबाट चाहिँ एउटा चाहिँ गुरुत्वाकर्षण बलको हिसाबले सर बगेर यहाँ जान्छ भन्ने हिसाबले अलिकति डाउन गराइदिनु भयो। तर समस्या के भइदियो भन्दा योभन्दा यताको यो लेभल चाहिँ अलिकति माथि भइदियो होइन। र हामीले गाउँलेले मिलेर 2-3 पटक यो पानी भरिने, यो पानी पसेर त्यहाँ जाने र फोहोर हुने। अब पिउने पानी यही नै हो है। अहिले पुरै पाँकुरी गाउँकोले पानी खान अब छैन। जसले घरमा बटुलेर राख्यो पहिले चाहिँ पानी नपर्ने त्यसको घरमा पानी छ, अरूको घरमा छैन। अनि यो जो यो देख्नुहुन्छ ढुङ्गा थुपारेको, यो यस्तो खोल्सा बनाएको, यो पुरै घरको गाउँको मान्छे आएर यो झारा गरेर यसलाई चाहिँ बनाएको हो। अब यसरी पानी त बगेर गयो, तर जो यो पानी छ अब यता माथिबाट आउने पानी, यताबाट आउने पानीदेखि लिएर यहीँ उम्रिने पानी सबै यहाँ इकट्ठा भयो। यहाँ जम्मा भएपछि यो एकदमै भरियो र यसरी वापस जान पर्ने यता हो। फेरि यहाँबाट काटिदिएर गहिरो बनाएर यहाँदेखि एकदम लगभग यो पानीको लेभलभन्दा 2 हात जति तल खनेर, एकदमै तल खनेर सट्टै तलैसम्म, यहाँ फेरि अग्लो छ, एकदमै तल पुऱ्याउनु पर्छ है, पुरै खनेर तलसम्म। बल्ल यो अलिकति यो टङ्कीको तलपट्टि जुन भर्ने भाँडा राखिएको, भर्ने ठाउँ राखेको छ, त्यो पानी त मान्छेले चाहिँ भर्न मिल्ने अवस्थै छैन, एकदम होचो डाउन छ। त्योभन्दा तल त पानी नै भरिरहेको छ। अब त्यसको त्यो लेभलले हो भने त यहाँबाट लगभग 2 मिटर जति तल खन्नुपर्छ, त्यो ठाउँै छैन त्यो गहिरो, त्यति तल खन्ने, यहाँबाट तलै नैनी खोलाई पुऱ्याउनु पर्छ फेरि। अनि यो पानी जम्मा भइराख्यो, यो कुवा कहिले पनि सफा हुन सकेन। अनि यहाँबाट भरेर जहिले पनि यहाँभित्र पानी पसिराख्यो। हाम्रो पानी पिउने ठाउँ यही नै हो। तपाईँले झुट बोल्यो भन्ने होला, जसलाई थाहा छ उहाँलाई थाहा होला, पाँकुरी गाउँमा बस्ने मानिसलाई। यहाँबाट यसलाई चाहिँ छेकियो, तर यसको भित्रभित्र गौँटाले खोलेर हो कि किन हो, यहाँभित्र चाहिँ पानी अलिअलि पस्थ्यो। हामी यहाँ परिपट्टि देखाउन चाहन्छु यहाँहरूलाई। हो, यतातिर पनि यसरी खनेर हामीले पुरै यो चाहिँ यो हिलोहरू सबै यता लगाइदिएपछि यता त जानै थिएन, तर के भइदियो भन्दा उताबाट आएको पानी यहाँभित्र पस्यो। अब पाँकुरी गाउँको पानीको समस्या, अब यसलाई जुन इन्जिनियरले जसरी यसलाई डिजाइन गर्नुभयो अनि जति काम दिनुभयो, त्यसपछि यसलाई पिउने योग्य बनाउने जिम्मेवारी त जसले ठेक्का लिनुभयो त्यो होला नि त, उहाँको होला। अनि यो पास पनि भइसक्यो, यसको पैसा पनि आइसक्यो, खानेले पनि खाइसक्नुभयो, अब घाटा लाग्यो नाफा लाग्यो उहाँहरूको हातमा कुरा हो। त्यहाँनिर एउटा ढक्कन बनाइएको छ, त्यो ढक्कन यहाँ लगाइएको पनि छैन। यो यति ठुलो समस्या हो नि, बालबच्चाहरू यहाँ आउँछन्, यहाँभित्र पसेर डुब्यो भने निस्किने कतैबाट पनि ठाउँ छैन सानो बच्चाहरूको। त्यही भएर यो एकदमै त्यो ढक्कन पनि लगाइराख्नु पर्ने अवस्था हो। ठिक छ, यो लगाउँला होइन, हामी पनि नजिकै छौँ। अब यो अलिकति पक्को भयो भने लगाउँला, एक दुई दिनमा मात्रै हुनसक्छ। तर यो पानीको यो समस्या त सधैँभरि भयो। त्यहाँबाट पुरै काटेर उता पुऱ्याएर जरैदेखि धेरै परसम्म पुऱ्याएर करिब यो पुरै गाउँभरिको मान्छेको एक दिनको झारा फेरि लगाएर यो पुरै खाली गराएर अनि यो पुरै पानी गयो भने बल्ल यहाँबाट यो पानी खान लायक हुन्छ, नत्र भने यो पानी यता न कतै दुलाहरू होला, यो दुलाबाट यसरी छिरेर हामीले भर्ने पानी एकदम राम्रो शुद्ध पिउने पानी यही हो। तर यति बेला यो बाहिरको पानी जम्मा भएर यस्तो भएर यति फोहोर छ। अब यो खाने लायक त छैन। अब यो गाउँको मान्छेले के पानी खाने, यो पानी खायो भने त झाडा पखाला लागिहाल्छ। त्यही भएर म तपाईँहरूलाई यदि जो पनि यस गाउँठाउँको नेता बन्न चाहनुहुन्छ भविष्यमा, अहिलेका नेताले त अब देखाइसक्नुभयो होइन, कस्तो योजना पार्नुहुन्छ, कति रकमको पार्नुहुन्छ अनि कामहरू अधुरो छोड्नुहुन्छ, त्यसको चाहिँ अन्तिम बिन्दु पुगाउँदै पुऱ्याउनुहुन्न, सबै देखिसकियो। जो पनि नेता चाहनुहुन्छ बन्न, म तपाईँहरूलाई एउटा भिडियो राख्छु छेकुवाको। त्यो छेकुवा भन्ने गाउँ हाम्रो घरदेखि करिब 800 मिटरदेखि 1 किलोमिटर टाढा होला, अलिकति हाम्रो दक्षिणतर्फको जङ्गलमा पर्छ। त्यहाँ जङ्गलबाट हाम्रो हाइट नापेर हाम्रो नौनी खोलाभन्दा अलिक तल एउटा ठुलो ट्याङ्की बाँध्न सकिन्छ। त्यहाँदेखि पानी लिएर त्यो कहिले सुक्दैन, फेरि त्यो पानी घरसम्म लिएर त्यहाँ लिएर अनि त्यहाँबाट फेरि मोटरबाट गाउँको माथि ठुलो ट्याङ्कीमा लगाएर बरु शुल्क तिरेर होइन, युनिटको हिसाबले अलिक बरु महँगै शुल्क तिरौँला, तर शुद्ध पिउने पानी खान सक्यो भने चाहिँ एउटा राम्रो कोष निर्माण गर्ने, त्यो कोषले चाहिँ बिग्रेको के अरे भत्केकोहरू बनाउने होइन, त्यो गर्न सकिन्छ। अनि जसरी हुन्छ छेकुवाको पानी पाँकुरी गाउँमा ल्याउनु पर्यो। त्यसपछि बल्ल तपाईँलाई हामीले नेता भन्नेछौँ, तपाईँलाई चाहिँ आँखा बन्द गरेर भोट पनि दिनेछौँ र तपाईँको चाहिँ राजनीतिक यात्रा पनि पक्कै राम्रो होला। चाहे हाम्रो अहिलेको वडा अध्यक्ष हुनुहोस्, चाहे अब बन्ने चाहिँ जुन पनि उठ्ने चाहिँ सरकार बन्न चाहनुहुन्छ, जो चाहिँ स्थानीय चुनावमा उठ्न चाहनुहुन्छ, यो समस्या चाहिँ समाधान गर्नुहोला। यो पाँकुरीको पानीको अवस्था यस्तो छ। यसरी पानी लिएर यता फाल्दाखेरि अब योभन्दा यही अग्लो भइदियो, यहाँबाट यता पानी त लगाइदिनु भएको छ, सानो यहाँ देख्न सक्नुहुन्छ, यो यत्रो पाइप लगाइदिनु भएको छ यहाँ, यो पाइपले फाल्दै फालेन पानी, अलिकति अग्लो भइदियो। गर्न त गर्नुभएको छ, यहाँ माथितिरको दाइ आएर, सने दाइ आएर ऊ त्यहाँ मोटरबाट तान्दै फाल्दै गर्नुभएको छ। उहाँले कति गर्न सक्नुहुन्छ, उहाँको मात्र जिम्मेवारी त होइन। त्यही भएर यसलाई चाहिँ एउटा दिगो खालले यसलाई पुरै सफा गरेर होइन, अझै बजेट पारेर हुन्छ कि या गाउँ सबै मिलेर हुन्छ, एकजुट भएर सबै फालेर फेरि सफा गरेर माथिको पनि अझै टालटुल राम्रो गरेर अनि यहाँनिर पानी खसालेर यहाँबाट यता तानेर यसको चाहिँ व्यवस्थित गर्न पर्यो। अब यो होला भन्ने सम्भवै छैन, यो वर्षाभरि यस्तै हो यो। त्यही भएर छेकुवाको पानीको योजना तुरुन्त पार्न पर्यो जो पनि हुनुहुन्छ। त्यही हो, पाँकुरीको समस्या निकै छ पानी खाने, देखाइसके स्थिति कस्तो छ भन्ने कुरा। यो भिडियोलाई जति सक्यो त्यति सेयर गर्नुहोला। र यहाँ यो चाहिँ हाम्रो 9 नम्बर वडाको र सिपगङ्गा नगरपालिका, यो दुइटैलाई मैले ध्यान आकर्षण गर्न चाहन्छु। पानीको समस्या चाहिँ जसरी पनि होस् समाधान, नत्र भने छेकुवा भन्ने ठाउँ छ, छेकुवाबाट पानी सङ्कलन गरौँ। त्यो एकदम राम्रो पानी, सफा पानी, अनि पानी परेको बेलामा पनि त्यो फोहोर नहुने पानी, त्यस्तो खालको पानी छ। यसलाई चाहिँ एकचोटि सर्वे गर्न आउनुहोस्, पठाउनुहोस्। बरु गाउँबाट पैसा उठाएर भने हामी गर्छौँ, आधा पैसा पार्नुहोस्, 60% 40% हामी श्रमदान गरेर गर्छौँ, तर त्यो पानीको समस्या चाहिँ समाधान हुन पर्यो। हस्, धन्यवाद सबैलाई। पाँकुरीवासी सबैले सेयर गर्नुहोला है।